दर्शकवृन्द नमस्कार, म प्रियंका कामत, तपाई हेर्दै हुनुहुन्छ प्रशासन डटकमको विशेष मल्टिमिडिया शृङ्खला प्रशासन परीक्षण प्रशासन चेक, सेवा प्रणाली र जवाफदेहिताको स्थलगत परीक्षण। आज हामी काठमाडौँको एकान्तकुना स्थित यातायात व्यवस्था कार्यालयमा आएका छौँ। दैनिक सयौं सेवाग्राही आउने यस कार्यालयमा वास्तवमै सेवा कस्तो छ, नागरिकको अनुभव कस्तो छ र सम्बन्धित निकायको धारणा के छ, यसै तथ्यमा आधारित रहेर आज हामी यहाँका अवस्था बुझ्ने प्रयास गर्नेछौँ। पहिलो नजरमै देखिन्छ लामो लाइन, तर लाइन मात्रै समस्या हो कि व्यवस्थापनलाई पनि प्रश्न? आउनुहोस्, सेवा लिन आएका नागरिकसँग कुरा गरौँ।
नमस्ते, मेरो मिराज सिंह हो।
हजुरको नाम? कहाँबाट आउनु भएको छ?
म यहीँ नजिकै बस्छु, यहाँ पाटनतिर।
ए, के लिन आउनु भएको छ?
म लाइसेन्स लिन आएको।
लाइसेन्स आज निस्किने डेट छ?
मैले 15-20 दिन अगाडि इक्जाम दिएको थिएँ, निस्किसकेपछि म चेक गर्न आएको मेरो लाइसेन्स आएको छ कि छैन भनेर।
हजुर। ए ओके, भनेपछि रिजल्ट आएको छ आज?
रिजल्ट आइसकेको, रिजल्ट त भोलिपल्टै आइसक्यो, पास भइसकेको छु।
पास हुनुभयो? के को बाइकको, स्कुटीको कि चार पहियाको?
बाइकको।
बाइकको। अनि यहाँ तपाईँले जतिचोटि आउनुभयो सेवा चाहिँ कस्तो पाउनुभयो?
मैले अहिलेसम्म सेवा एकदमै स्मुथ नै पाइरहेको छु। लास्ट टाइम आएको थिएँ पैसा त्यो लाइसेन्सको इक्जाम दिनको लागि, त्यतिखेर पनि स्मुथली मैले इक्जाम दिन पाएँ। बिहान नै सकियो, लगभग लगभग म 10 बजीतिर आएको थिएँ, 10:30 बजीतिर निस्किसकेको थिएँ। अब लाइनको हिसाबले भन्ने भने क्यु त हुन्छ, त्यो हिसाबले त मैले त्यस्तो चाहिँ कम्प्लेन छैन, पहिलेको भन्दा धेरै राम्रो छ। लास्ट टाइम म एउटा काम गर्न आएको थिएँ, त्यतिखेर भोलि आउनुहोस् पर्सि आउनुहोस्, बाटोमा यहाँ कन्फ्युज गर्नेहरू धेरै हुन्थ्यो। अहिले चाहिँ मैले त्यस्तो भेटाएको छैन, छैन,
छैन। ए, तपाईँले लाइसेन्स कार्ड पाउनु भएको छ कि पत्र?
पत्र मात्रै पाएको छु अहिले।
पत्र मात्र। कार्ड चाहिँ कति दिनमा आउने कुरो छ?
खोइ एक महिनामा आउने भनेको थियो, म 15-20 दिन भयो, म चेक आएको छ कि छैन भनेर चेक गर्न आएको।
अनि कतिजनाको त 3 वर्ष 4 वर्ष क्रस भइसक्यो, रिन्यू गर्ने बेला भइसक्यो, अहिलेसम्म आएको छैन, कार्डै आएको छैन भन्नु।
त्यो पुरानोहरूको होला सायद, अहिले रिसेन्टली आउनेहरूको 1-2 दिन अगाडि मेरो साथीले पनि लिएर गयो होइन, त्यो एक महिनाभित्रै लिएर गएको छन्।
ए
पहिलाको रिन्यू गर्नुपर्ने डाटामा नभएको त्यस्तो कुराहरूमा सायद अहिले पनि चाहिँ प्रब्लम होला, नत्र रिसेन्टली तपाईँले इक्जाम दिनुभएको छ भने एक महिनाभित्र तपाईँहरू सर्भिस लाइसेन्स पाइरहनु भएको छ।
पाइराख्नु भएको छ। भन्नाले यो नजिकको जुन वैशाख जेठ असार देखेका छन् तिनीहरूले चाहिँ चाँडै पाए, त्योभन्दा अगाडिका चाहिँ
त्योभन्दा पुरानो जस्तै लाइसेन्सहरू रिन्यू गर्नुपर्ने भयो त्यस्तोहरूको खोइ मलाई थाहा छैन, मैले आफ्नो काम अहिले भर्खरै नयाँ गरिरहेको छु, त्योभन्दा पुरानो त थाहा भएन। नयाँ गर्नेहरूले चाहिँ पाइरहेको छन् अहिले। लास्ट टाइम पनि साथीले लिएको थियो, मैले पनि मेरो आयो होला भनेर लिन आएको हो।
हजुरको शुभ नाम?
मेरो गङ्गाराज कार्की, मेरो घर तामाकोसी दोलखा।
यहाँ कुन सेवा लिन आउनु भएको छ?
म चाहिँ लाइसेन्स नवीकरण गर्न, रिन्यू गर्न भनेर आएको थिएँ। अब हिजो पनि आएँ, आज पनि आएँ र अस्ति शुक्रबारदेखि यहाँ मान्छेहरूको आउँदै फर्किँदै गरिरहेका रहेछन्।
किन?
यो चाहिँ अब पर्सि साउन 1 गतेबाट डबल दस्तुर भन्ने सबैले बुझेको भएर सबैलाई चाहिँ अलिकति यो यही महिनामा गरौँ भनेर आएर रहेछन्।
हजुर,
अब तर त्यसको साइबर यहाँको चाहिँ साइबर डाउन भन्छ क्या अरे, अब साइबर डाउन भनेर अस्तिदेखि फर्केर आएछ मान्छेहरू।
सर्भर डाउन कहिलेबाट छ?
सर्भर चाहिँ अस्ति शुक्रबारबाट भन्ने सुने, तर मैले चाहिँ हिजो पनि आज नै आएँ, तर देखिनँ।
दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, सूर्यकमल श्रेष्ठ केसी।
के लिन आउनु भएको छ यहाँ?
लाइसेन्स लिन आएको,
लाइसेन्स नयाँ कि रिन्यू गर्न आउनु?
रिन्यू पहिलाको लिन आएको।
पहिलाको लिन आएको। कति वर्ष पहिला दिनुभएको थियो लाइसेन्सको इक्जाम?
लाइसेन्स पहिला 10-15 वर्ष अगाडि भयो, तिनवटा रिन्यू भइसक्यो।
हजुर, 10 वर्ष। तिनवटा रिन्यू भइसक्यो। ए कस्तो राम्रो त नि। भनेपछि 10-15 वर्षदेखि तपाईँ स्कुटी चलाउँदै हुनुहुन्छ।
चलाउँदै
यहाँ तपाईँ सेवा लिन आउँदा चाहिँ सेवा कस्तो पाउनुभयो?
पहिलाको र अहिलेको त आकाश जमिनै फरक हो।
हो? कस्तो, कुन फरक छ?
अहिले त अब भित्रमा बाहिर चाहिँ त्यत्रो भिड देखेर तर्सेको थिएँ, भित्र त कति सजिलोसँग मिलाइरहेको रहेछ कि चट्ट चट्ट दिने होइन। पहिला त भित्रै काटाकाट मारामार, भित्रै लाइन ठुलो हुन्थ्यो।
हो, अहिले चाहिँ भन्नाले व्यवस्थित बनाएको छ।
अहिले व्यवस्थित बनाएको छ, एकदमै सजिलो बनाएको छ। अहिलेको सरकारलाई त मान्नुपर्छ, नेपाल कि जे भनेर, सरकार कि जे भनेर। बालेन शाहलाई धेरै धेरै धन्यवाद। यस्तै गरी अगाडि बढ्नु होला होइन। कसैले उ गर्यो भनेर हिचकिचाउनु नहुने, आफू तरिकाले अगाडि बढ्नु होला।
दाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम दामोदर डङ्गोल।
ए, यहाँ के लिन आउनु भएको छ?
ए मेरो पुरानो त लाइसेन्स रिन्यू गरेको, लाइसेन्स लिन आएको, आइसक्यो, कार भर्खरै लिएर आएको मात्रै।
आइसक्यो? कार्ड पाइसक्नुभयो? कस्तो लाग्यो यहाँको सेवा?
हजुर,
यहाँको सेवा चाहिँ कस्तो लाग्यो? यहाँ कर्मचारीहरूले चाहिँ कस्तो सेवा दिइराख्नु भएको छ?
ए अहिले त एकदम व्यवस्थित तरिकाले गरेको छ, राम्रो लाग्यो। म अहिले भर्खरै सबै ठाउँमा घुमेर आएँ, अहिले ठाउँ ठाउँमा त सबै ठाउँमा त नोटिस पनि टाँसिरहेछ।
हजुर
अनि अब म त बाइक लिएर आएको थिएँ, अब लाइसेन्स अब पाउँछ भन्ने कुरा जानुभन्दा अगाडि म बुझेको थिएँ, आएको छैन भन्यो। अब ऊ बाहिर बस्दाखेरि मात्रै ल लाइसेन्स तयार छ भन्ने कुरा खबर आयो।
हजुर,
अनि अहिले भर्खर म त लाइसेन्स लिएर आउँदैछु म।
तपाईँ रिन्यूको कार्ड लिन आउनुभएको पाइसक्नु, ल बधाई
हजुर, रिन्यू कार्ड व्यवहार खर यहाँ चाहिँ पाइसकेँ, म त लिएर आउँछ। ल खुसी लाग्यो, यो नयाँ सरकारले नयाँ किसिमको व्यवस्था गरेको छ, यस्तो गर्दै जाओस्, हाम्रो शुभकामना छ सरकारलाई। धन्यवाद।
सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, रोशन नेउपाने।
तपाईँ यातायात व्यवस्था कार्यालय आउनुभएको थियो, के सेवाको लागि आउनुभएको
म मेरो लाइसेन्स प्रिन्ट भयो भनेर लिन आएको थिएँ।
थियो? कहिले एक्जाम दिनुभएको थियो लाइसेन्स?
दिएको त भयो 2 वर्ष जति भइसक्यो।
2 वर्ष भयो।
हजुर,
लाइसेन्सको लागि अप्लाई कहिले गर्नुभएको?
त्यही अब त्यही लगभग 2 वर्ष पहिले नै हो, त्यति बेलै हो अप्लाई गरेर सबै गरेर अनि पास भएको थियो। प्रिन्ट चाहिँ हुन बाँकी थियो, अहिले प्रिन्ट चाहिँ लिन आएको भयो भनेपछि।
त्यतिखेर पत्र पाउनु भएको थियो, अहिले कार्ड लिन आउनुभयो।
हजुर हजुर हो।
अनि कार्ड लिन आउँदै गर्दा चाहिँ कस्तो व्यवस्था पाउनुभयो त तपाईँले?
कार्ड लिन आउँदा त एकदम ठिक छ। मैले सबै अनलाइनमै गरेर आएको थिएँ, रुम नम्बर सबै अनलाइनमै थाहा थियो। गएँ त्यहाँ 2 मिनटमै कार्ड दिनुभयो, लिएर आइसकेँ।
भनेपछि अहिले भित्र व्यवस्था राम्रो छ।
अहिले त ठिक छ, अहिले म जाँदा त एकदम ठिक छ। अब बाँकी अब के छ त्यो त थाहा भएन।
सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार म्याम, मेरो नाम शेख अमजद रेजा हो।
कार्यालयमा किन आउनुभएको थियो?
आज म कार्यालयमा लाइसेन्स लिन आएको थियो।
कति वर्ष पुरानो?
1.5 वर्ष पुरानो थियो मेरो लाइसेन्स।
जी 1.5 वर्षमा तपाईँको लाइसेन्स आयो।
हजुर हजुर,
लिन जाँदा चाहिँ भित्र व्यवस्था कस्तो थियो?
राम्रो थियो, एकदम राम्रो। आज त 10 मिनटमै पाइसकेँ। पछि अस्ति मतलब दुईचोटि आइसकेको थियो गाउँबाट, तर पाएन, प्रिन्टै भएको थिएन। मेरो 20 दिन पहिला प्रिन्ट भयो। अहिलेको व्यवस्थापन राम्रो छ।
गाउँका कता तपाईँको?
सर्लाही हो। अँ अँ हजुर हजुर,
सर्लाहीबाट दुईचोटि आउनुभएको थियो, दुईचोटि फर्केर जानुभएको थियो। त्यतिखेर चाहिँ के थियो, भित्र के समस्या थियो?
मतलब समस्या त केही थिएन, तर प्रिन्टै भएन डेढ वर्षमा, त्यस्तै गइहाल्थ्यो। तर आज आएँ, प्रिन्ट पनि भएछ, 10 मिनटमै पाइहालेँ।
सार्वजनिक सेवा सबैका लागि समान रूपमा सहज हुनुपर्छ। कार्यालयमा महिलाहरूको लागि आवश्यकता अनुसारको सुविधा कस्तो छ भन्ने पनि महत्त्वपूर्ण प्रश्न हो। सार्वजनिक सेवा काउन्टरबाट मात्रै दिइने सेवा होइन, सार्वजनिक सूचना, सेवा प्रवाह, सरसफाई र यहाँको अवस्था कस्तो छ भन्ने पनि महत्त्वपूर्ण विषय हो। धेरै सेवाग्राहीको साझा गुनासो भनेको स्मार्ट लाइसेन्स समयमै नपाउनु हो। त्यसैले अब यसको वास्तविक अवस्थाबारे यहाँका कार्यालयसँग बुझौँ। सेवाग्राहीले उठाएका प्रश्न र हामीले देखेको अवस्थाबारे अब कार्यालयको धारणा पनि बुझौँ। अहिले दैनिक कति सेवाग्राहीलाई सेवा दिइन्छ?
हाम्रो अहिले भिडभाड बढाएको छ। यो स्मार्ट कार्ड आइसके पश्चात हामीले अब क्याटेगोरिकली हेर्नुपर्ने हुन्छ। जस्तो हामीले 4000 प्लस चाहिँ हामी स्मार्ट कार्ड दैनिक बाँड्छौँ। 4000 त्यो ब्लु बुकको चाहिँ 600, रिन्यू 800, नयाँ दर्ता 700 गर्दाखेरि हामी कहाँ करिब करिब 10,000 दैनिक आउनुहुन्छ अहिले।
हस्, स्मार्ट लाइसेन्स वितरणमा ढिलाइको वास्तविक कारण के हो?
स्मार्ट कार्ड वितरण भन्नुभएको, वितरणमा ढिलाइ छैन हाम्रोमा चाहिँ।
हजुर हजुर, छैन।
हाम्रोमा चाहिँ कस्तो छ भन्दाखेरि हामी कहाँ करिब 4 लाख चाहिँ स्मार्ट कार्ड आएको छ 2022 पश्चातको, होइन हजुर। अनि हामीले अहिले हेर्नुभयो भने हुन्छ, हामीले 6-7वटा रुमको करिब करिब 18वटा झ्यालबाट बाँडिरहेको छौँ। 30जना डेडिकेटेड कर्मचारी लाग्नु भएको छ, कुनै पनि सेवा गरेर फर्किनु भएको छैन आएको। हामीले हाम्रो आफ्नै इन्टरनल एउटा सफ्टवेयर बनाएको छौँ, त्यसको लागि घरैबाट फर्म भरेर आउनुहुन्छ। अनि घरैबाट फर्म भरेर आइसकेपछि उहाँहरूले कुन नम्बरको कुन चाहिँ बट्टामा त्यो स्मार्ट कार्ड छ भनेर थाहा पाउनुहुन्छ। अनि आइसकेपछि उहाँहरूले विदिन मिनट 30-35 सेकेन्डमा उहाँहरूले पाउनुहुन्छ। भिडभाड चाहिँ स्मार्ट कार्ड कस्तो फर्म नभर्नेहरूको लागि अलिकति समय लाग्छ, हामीले आफै फर्म भरिदिन्छौँ उहाँहरूलाई। अनि फर्म भर्न अलिकति समय लाग्ने, फर्म भर्नेको लागि समय लाग्दैन।
यस, अहिले कति सेवाग्राही स्मार्ट लाइसेन्सको प्रतीक्षामा छन्?
हाम्रो केसमा चाहिँ स्मार्ट कार्ड आइसकेको छ, हामीले नोटिस पनि गरिरहेछौँ। बाँड्न बाँकी हामीसँग 2.5 लाख बाँकी छ।
ओके, भिड व्यवस्थापनका लागि नयाँ योजना के छन्?
भिड व्यवस्थापनले हामीले अब यसलाई चाहिँ रुमको सङ्ख्या अझै बढाउने, झ्यालको सङ्ख्या बढाउने, कर्मचारी सङ्ख्या बढाउने, अनि सेवाग्राहीले घरबाट सबै सेवा जो जतिजना आउनुहुन्छ यहाँ घरैबाट चाहिँ त्यो फर्म भरेर आउनुभयो भने उहाँहरूले भिड हुँदैन। त्यो हामीले चाहिँ अब वेबसाइटबाट, फेसबुक पेजबाट सबैबाट नोटिस चाहिँ गरेका छौँ। तर सबैजनाले त्यो चाहिँ फर्म नभरिकन आउनुहुन्छ। हामीले अझै पनि हामी अब इन्फर्म चाहिँ वेल, योभन्दा अझै वेल इन्फर्म गराउने हामी प्रयासरत छौँ।
महिला शौचालय र सरसफाइबारे आएका गुनासोप्रति कार्यालयको धारणा के छ?
हाम्रोमा अहिले पनि चेक गर्न जानुभयो भने हाम्रो महिला शौचालय छुट्टै छ, पुरुष शौचालय छुट्टै छ, हरेक फ्ल्याटमा हाम्रो छ, सबै सफा छ, सफा छ।
सफा छ। अघि
हाम्रो डेडिकेट पर्सन नै हुनुहुन्छ।
भर्खरै महिला शौचालयमा प्याडै प्याडले फोहोर भरिएको थियो भनेर।
त्यो चाहिँ अब कुन बेला पर्यो, हाम्रो डेडिकेट बहिनी हुनुहुन्छ, उहाँले सफा गरिराख्नु हुनुहुन्छ।
सरसफाइको जिम्मेवारी कसको हो? अनुगमन कसरी हुन्छ?
सरसफाइको हामी दुई तिनजना हुनुहुन्छ, हामी आफै पनि अनुगमन गरिराखेका हुन्छौँ। हामीले साप्ताहिक शुक्रबारमा हामी चाहिँ अनुगमन भनेको कर्मचारीहरूले हामी गर्छौँ, अरू डेडिकेट पर्सन हुनुहुन्छ, हामी सबै स्टाफहरू अनुगमन गरिराखेका हुन्छौँ।
डिजिटल प्रणाली थप प्रभावकारी बनाउन के काम भइरहेको छ?
यो डिजिटल प्रणालीको कुरा चाहिँ कार्यालयको ले मात्र त सम्भव छैन। यो चाहिँ हाम्रो मन्त्रालय, विभाग अनि समग्र नेपाल सरकार र प्रदेश सरकारको चाहिँ जिम्मेवारी बढी हुन्छ। अहिले अब साउन 1 गतेदेखि हाम्रो यातायात व्यवस्था विभाग मिन भवनले सबै सेवा अनलाइनबाट दिने गरी तयारी गर्नुभएको छ। सम्भवतः त्यो सफल भयो भने रिन्यूको लागि, दर्ताको लागि चाहिँ यहाँ आइराख्नु पर्दैन। सम्भवतः त्यो अब साउन 1 गतेदेखि लागू हुन्छ कि, हामी प्रतीक्षामा छौँ।
आगामी 6 महिनाभित्र सेवाग्राहीले प्रत्यक्ष महसुस गर्ने सुधार के के हुनेछन्?
फुल फेजमा अनलाइन भइदियो भने फेसलेस हुन्छ, फेसलेस भइदियो भने उहाँहरूले महसुस गर्नुहुन्छ। हाम्रो त्यो भइराखेको पनि हो। जस्तो रिन्यूको केसमा चाहिँ उहाँहरूले 15-20 मिनटमा सेवा पाइराख्नु भएको छ, हजुर न्युज पनि हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, हामीले सेवाग्राहीको फिडब्याक पनि लिइरहेको छौँ। अहिले सर्भरले गर्दाखेरि चाहिँ अलिकति समस्या हो। सर्भर आयो भने हामीले रिन्यू केसमा 20-25 मिनट, दर्ता केसमा 20-25 मिनटभित्र सबै काम हुन्छ। त्यो सेवाग्राहीको प्रत्यक्ष उहाँहरूले रियलाइज गरेको कुरा पनि हो।
तल सेवाग्राहीहरूसँग कुराकानी गर्दा गत शुक्रबारदेखि नै सर्भरमा समस्या छ।
यो चाहिँ शुक्रबारदेखि चाहिँ आजसम्म अहिलेसम्म पनि यो देशैभरिको समस्या हो। यो चाहिँ सर्भरको कुरा हो। सर्भर नआउँदाखेरि जस्तो अहिले पनि यहाँहरूले हेर्नुभयो भने यो कनेक्सन not out भनेर भन्छ, ए the connection has time out भन्छ। सर्भर शुक्रबारदेखि छैन। यातायात व्यवस्था विभाग चाहिँ यसमा लागिराखेको छ। खासमा सर्भर किन नआएको भन्नुहुन्छ भने अहिले मैले अघि नै पनि भने साउन 1 गतेदेखि हामी यातायात व्यवस्था विभाग देशैभरिको यातायात चाहिँ नयाँ प्रणालीमा जाँदैछ, सबै अनलाइन गर्ने मनसाले अगाडि बढिरहेछ। त्यो अहिले पुरानोमा भएको चाहिँ सर्भरमा प्रणालीमा भएको डेटा चाहिँ नयाँ प्रणालीमा माइग्रेट गर्न लागिरहेछ, अपग्रेड गर्न लागिरहेछ। त्यो माइग्रेट गर्दाखेरि सबैतिर स्लो भएको हुनाले अहिले सर्भर छैन, देशैभरिको यातायातमा छैन।
पाउनबाट शुल्क पनि बढ्ने कुराकानी छ।
त्यो चाहिँ अब आर्थिक ऐन राजपत्रमा प्रकाशित नहुँदासम्म हामीले थाहा हुने कुरो भएन। यो चाहिँ लाइसेन्सको अवधि, रिन्यूको अवधि 10 वर्ष भइसकेको छ। अहिले चाहिँ आजसम्म हामीले चाहिँ 5 वर्षको मात्र शुल्क लिएको छौँ। सम्भवतः प्रदेश सरकारले त्यो प्रस्ताव राखेर आर्थिक ऐनमा चाहिँ 10 वर्षको शुल्क भइदियो भने हामी त्यो कार्यान्वयन गर्छौँ। तर राजपत्रमा सूचना नआउँदासम्म त्यो हामीलाई जानकारी हुने कुरो भएन। अब 1-2 दिनमा आउँछ होला राजपत्र, बल्ल हामीलाई जानकारी हुन्छ।
आजको प्रशासन परीक्षणमा हामीले एकान्तकुना यातायात व्यवस्था कार्यालयमा यहाँको सेवा प्रवाह, सेवाग्राहीको अनुभव र सम्बन्धित कार्यालयको धारणा बुझ्ने प्रयास गर्यौं। केही सेवाग्राहीले सेवामा सुधार आएको बताएका छन् भने केही सेवाग्राहीले सेवामा झन्झटिलो प्रक्रिया, लामो लाइन र आवश्यकता अनुसारको व्यवस्थापन नभएको गुनासो गरेका छन् भने सम्बन्धित कार्यालयले सुधारको प्रयास रहेको जनाएको छ। सार्वजनिक सेवा प्रभावकारी, पारदर्शी र जवाफदेही बन्नु नागरिकको अधिकार हो। यसै अधिकारसँग जोडिएका प्रश्नहरू तथ्यको आधारमा उठाउँदै समाधानका सम्भावना पनि सँगै प्रस्तुत गर्ने हाम्रो प्रयास निरन्तर रहनेछ। क्यामेरामा अस्मिता बमको साथ म प्रियंका कामत, प्रशासन.com, काठमाडौँ।